अगाडि पछाडिको भाग सँगै कट्ने हुनाले हामी यहाँ कलरदारको लागि यहाँ पौने इन्ची माथि पौने इन्ची या आधा इन्ची पनि उठाउन सक्नुहुन्छ यता, र यता हाम्रो 1.5 इन्ची। आजको यस भिडियोमा मैले हाफ कलरदार कुर्ताको कटिङ गर्न गइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ Nepali fashion tailors. Cutting and stitching related video हेर्न र सिक्नको लागि सब्सक्राइब गर्नुहोला। यसै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि मैले यो कपडा लिएको छु 2 मिटर। हाफ कलरदार कुर्ताको कटिङ गर्दैछु। यसको कम्प्लिट भिडियो हेर्न सक्नुहुन्छ, कटिङ एन्ड स्टिचिङ। यसको नाप तपाईँ आफ्नो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको नाप भनिहाल्छु। यो हाफ कलरदार कुर्ता गोल गला, यसको लम्बाइ 34, सिना 32.5, कमर 28 र बाहुला लम्बाइ 21 रहेको छ र यसको फिटिङ 34 रहेको छ। हामी कटिङ सुरु गरौँ। यो कम नापको भएको हुनाले मैले यो जति अर्ज छ यही हिसाबले मैले कटिङ गर्नेछु। यसरी यो बुट्टा जताबाट पनि गएको छ फरक पर्दैन, बुट्टा हेरिहाल्नुपर्छ। यसरी उल्टो पारिहाल्नु पहिले। तल फोल्डिङ गर्नको लागि 2.5 इन्ची, 2.5 इन्ची फोल्डिङ गर्नको लागि। अब यहाँबाट लम्बाइ नाप्छु। हाम्रो यसको लम्बाइ 34 रहेको छ। यहाँदेखि 34 को 1 इन्ची एड गर्छु यसमा, 34 को 35 राख्छु। 35 हाम्रो माथि सिलाइमा दबिहाल्छ। हल्का क्रस चिन्ह। अब यहाँदेखि गला हाम्रो यसको गोल रहेको छ, गोल गला 7मा हामी गला 2.5 इन्चीमा राख्छौँ। यहाँदेखि 2.5 इन्ची र यहाँदेखि हामी टिरा राख्छौँ। हाम्रो 32.5 सिनाको हो, 32.5 को हामी 4 इन्ची टिरा राख्छौँ र यहाँदेखि हामी काखीको 6 इन्ची राख्छौँ। काखी यसलाई यसको मुढा 6 इन्ची राखिदिन्छौँ। यहाँनिर कलरको 6 इन्ची नै हुन्छ, कलरदारको 6 इन्ची नै राख्छौँ हामी यहाँनिर, नत्र हाम्रो काखी सानो हुन्छ। र यहाँदेखि हामी गला नाप्छौँ 7 इन्चीमा र यहाँदेखि माथिदेखि यहीँनिरबाट हामी यहाँ 15 इन्चीमा कमर नाप्छौँ र चिन्ह तानिहालौँ सबै। अब यहाँदेखि हल्का क्रसमा भित्रपट्टि चिन्ह लगाइहालौँ आधा इन्ची क्रसमा र यहाँ 2.5 इन्ची छ, यहाँ पनि 2.5 इन्ची यसरी नापेर हामी सिधा चिन्ह तानिहालौँ। यहाँदेखि यसको सेप दिइहालौँ हामी, यो भइसक्यो। यो गोल गला, गोलको सेप दिइहालौँ यहाँनिर र यसको सिना हाम्रो रहेको छ 32.5। 32.5मा हामी 3.5 इन्ची प्लस गरिदिन्छौँ। 3.5 इन्ची या 4 इन्ची पनि एड गर्न सक्नुहुन्छ। मैले यसमा 3.5 इन्ची एड गर्छु। हाम्रो 32.5 सिनाको 3.5 इन्ची एड गर्छु, 36 को हुन्छ हाम्रो। 3.5 इन्ची एड गरेर र 36 को 4 भागको 1 भाग नाप्दा हाम्रो 9 चौको 36, यसरी 9 चौको 36। हाम्रो यहाँ मार्जिनको लागि हाम्रो 1.5 इन्ची यहाँनिर यहीँसम्म आएको छ, छेउसम्म। हाम्रो यसको कमर 28 रहेको छ। 28मा हामी 2 इन्ची प्लस गर्छौँ र हाम्रो 30 हुन्छ। 30 को 4 भागको एक भाग राख्छौँ। हाम्रो 7.5 चौको 30 हुन्छ, हाम्रो 7.5 इन्ची यहाँनिर नाप्छौँ र हाम्रो 1.5 इन्ची मार्जिन। यहाँदेखि हामी यसको कटिङ 20 इन्चीमा राख्छौँ, माथिदेखि 20 इन्ची। हाम्रो यहाँसम्म कमरसम्म 15 भयो, यसमा यहाँदेखि हामी 5 इन्ची नाप्छौँ त हाम्रो सबै मिलाएर माथिदेखि हाम्रो 20 इन्ची भइसक्यो। अब यहाँदेखि हामी फिटिङ नाप्छौँ। फिटिङ हाम्रो जति हुन्छ त्यति नै राख्छौँ हामी। यसको 34 को फिटिङ छ, त्यसको 8.5 चौको 34 हुन्छ। अब यहाँ यसको तुरपाई गर्ने बनाउने हो, यसको लागि मैले 1.5 इन्ची यता लिँदैछु। यो हाम्रो यहीँसम्म आएको छ, हाम्रो यहीँसम्म ठिकै छ। अब सेप स्केलले हामी तानिहालौँ, ड्राफ्ट लगाइहालौँ, यहाँदेखि यहाँसम्म मिलाइहालौँ। अब यसको नाप लेखिहाल्छु, 32.5 सिना, 28 कमर, 21 बाहुलाको लम्बाइ र 34 हाम्रो फिटिङ। हाम्रो अगाडि पछाडिको भागसँगै कट्ने हुनाले हामी यहाँ कलरदारको लागि यहाँ पौने इन्ची माथि, पौने इन्ची या आधा इन्ची पनि उठाउन सक्नुहुन्छ यता, र यता हाम्रो 1.5 इन्ची, हाम्रो यता 1.5 इन्ची उठाउँछौँ यसरी। अब यहाँदेखि हामी नाप्छौँ यसको 2.5 इन्ची र यहाँदेखि यो चिन्ह यहाँदेखि हामी राख्छौँ 1 इन्ची, यसरी सेप दिइहालौँ यसको। र यता हामी आधा इन्ची, यो अगाडिको जुन तिर छ तिरभन्दा आधा इन्ची हामी यता एक्स्ट्रा लिन्छौँ। हाम्रो पछाडिको भागसँगै काट्छौँ यसको, त्यही भएर हामी यता यसरी पछाडिको भागको लागि यता सेप दिइहालौँ। हामी पछाडिको भागबाट हामी कटिङ गर्छौँ, त्यसपछि एक भागलाई निकालेर हामी कटिङ गर्नेछौँ। अब यसलाई कटिङ गरिहालौँ। यहाँनिर कट लगाइहालौँ कमरमा यहाँनिर र यो फिटिङको यसमा। अब यसको एक भागलाई निकालिहालौँ। यो पछाडिको भाग भयो, यो अगाडिको भागलाई अब हामी यो अगाडिको हिसाबले हामी कटिङ गरौँ यसलाई। यो गला, अब हामी यसको बाहुला कटिङ गरौँ। अब यसको बाहुला यसरी सिधा यसरी डोहोऱ्याउन सक्नुहुन्छ या यसरी पनि गर्न सक्नुहुन्छ, जुन हिसाबले गर्न सक्नुहुन्छ त्यो हिसाबले कटिङ गर्नुहोला। मैले यसरी क्रसमै गरेँ। हाम्रो यसको काखी 7.5 इन्ची राख्छौँ। यसको 32.5 सिना रहेको छ, हामी 7.5 राखिदिन्छौँ, हल्का खुल्ला। 7.5 इन्ची काखी हुन्छ र यता 1.25 इन्ची या 1.5 इन्ची मार्जिनको लागि। यहाँदेखि 7.5 इन्ची र मैले यता 1.25 इन्ची मार्जिनको लागि लिएँ। र यहाँदेखि लम्बाइ नाप्छौँ अब 21 लम्बाइ, 2 इन्ची हाम्रो फोल्डिङको लागि, आधा इन्ची माथि डब्छ र 1.5 इन्ची हाम्रो यता फोल्डिङ गर्छौँ हामी। र यसरी हाम्रो हुन्छ 5.5 इन्ची।
हाम्रो यता 8 इन्ची राख्छौँ नर्मल मान्छेको, हल्का पातलो मान्छेको। अलि मोटो मान्छेलाई हामी अलि त्यही हिसाबले राख्छौँ। हाम्रो 8 इन्ची हुन्छ यहाँनिर र हाम्रो सबै मिलाएर हामी 5.5 इन्ची यहाँनिर राख्छौँ। अब यहाँदेखि सेप दिइहालौँ यसरी। यहाँदेखि त्यही हिसाबले मैले अन्दाजी यसरी लगाएँ, तपाईले यसरी यहाँदेखि 3 इन्ची नापेर लगाउन सक्नुहुन्छ। यो यसरी सोझोमा यहाँदेखि यसरी 3 इन्ची नापेर यहाँ अब यहाँदेखि यसरी यो भइसक्यो। हामीले यहाँ अगाडिको भागको लागि खोल्नको लागि यहाँनिर चिन्ह लगाइहाल्छौँ हल्का भित्रपट्टि। अब हामी यता माथिबाट यसरी कटिङ गरिहालौँ। अब यसलाई यसरी बिछाएर यो अगाडिको भागको लागि खोलिहालौँ। यो हाम्रो बाहुला पनि कम्प्लिट कटिङ भइसक्यो। अब हामी यसको सिलाइतर्फ लाग्छौँ।
यो हाम्रो हाप कलरदार कुर्ता कम्प्लिट तयार भइसक्यो। र साथीहरु, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला र यस्तै यस्तै रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र सुरुमा हेर्न सक्नुहुन्छ। त साथीहरु, मलाई केही कुरा भन्न चाहनुहुन्छ र केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा लेख्नुहोला। त साथीहरु, फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।